प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय कृष्णाय गीतामृतदुघे नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद्भगवद्गीताको दोस्रो अध्यायकै अर्को भागको भिडियो बनाउँदैछु। अब यो अंश निकै मननीय छ। गीताका सबै शिक्षाहरू मननीय र अनुसरणीय चिन्तनीय छन्। यो मान्छेमा यो विकृति कसरी भित्र पस्छ, त्यसलाई हटाउने उपाय के हो भन्ने बारेमा यहाँ विशेष चर्चा छ। यो श्रृङ्खला कारणमाला एउटाबाट अर्को हुने क्रमसित यसको क्रमबद्धता बताइएको छ। ध्यायतो विषयान पुंसः विश्वसङ्गस्तेषु प्रजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते। योभन्दा पहिलेको श्लोकमा 16 अध्यायको प्रसङ्ग ल्याएर हामीले भनेको नरका त्रिविधम नरकसेदम द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभस्तस्मात् तत्रयं त्यजेत भनियो नि। त्यो काम भन्ने चिज कसरी उत्पन्न हुन्छ भन्ने कुराको यहाँ त्योभन्दा पनि पहिलेको अवस्थाको यहाँ कारणमाला क्रमसित चाहिँ यो चाहिँ प्रस्तुत गरिएको छ। त्यो विषयमा चाहिँ कसरी हुन्छ, त्यो मनमा कामना कसरी उठ्छ त भन्ने बारेमा यहाँ पहिले चर्चा गरिएको छ। ध्यायतो विषयान पुंस सङ्गस्तेषु प्रजायते। विषय शब्द स्पर्श रूप रस गन्धका विषयहरू, इन्द्रियका विषयहरूलाई ध्यायत चिन्तन गर्दा गर्दै तिनमा चाहिँ सङ्ग भनेको रुचि जाग्छ, त्यसमा सङ्ग, त्यसमा प्रेम बढ्छ, आकर्षण बढ्छ। सङ्गात सञ्जायते काम, त्यसबाट मन जोडिन्छ, त्यसमा सङ्गात सञ्जायते काम, त्यसबाट सङ्गबाट के हुन्छ भने कामना उत्पन्न हुन्छ। कामात् क्रोधो विजायते। अब त्यही त हो नि, काम चाहिँ कामना पुरा भएन भने क्रोध जान्छ, क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। क्रोधात् भवति सम्मोह, जब रिस बढ्छ, रिस थामिन सक्नुहुन्छ, सम्मोह ठिक बेठिक केही पनि विचार मुग्ध हुन्छ, ऊ एकदम बौला यसको बेहोसै जस्तो हुन्छ है। सम्मोह, सम्मोहात् स्मृति विभ्रम, उसको बुद्धिमागले काम गर्न सक्दैन, उसलाई उल्टो देख्न थाल्छ, स्मृतिको विभ्रम हुन्छ, सम्झने शक्ति नै उल्टो, अमृतलाई विष र विषलाई अमृत सम्झन थाल्छ। स्मृतिनाशात् बुद्धिनाश, स्मृतिनाश भइसकेपछि विवेक गुमिसकेपछि, सजिलो भाषामा विवेक गुमिसकेपछि बुद्धि चाहिँ आफूले चिन्तन गर्ने चाहिँ क्षमता हराउँछ। बुद्धिनाश, बुद्धिनाश हुन्छ, बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश हुँदा त्यो व्यक्ति नै नाश नष्ट हुन्छ, सिद्धिन्छ। यो श्लोकको चाहिँ हामीले अलि मनन गरौँ। हामीले कसैको पनि कुनै पनि कुरा मनमा चाहिँ ध्यायतो विषयान पुंस, शब्द स्पर्श सुख, शब्द स्पर्श रूप रस गन्ध, यिनी विषयहरू हाम्रा इन्द्रिय, प्रत्येक इन्द्रियले खोज्छन्। आँखाले रूप खोज्छ, कानले राम्रो शब्द खोज्छ, छालाले स्पर्शको सुख खोज्छ, नाकले चाहिँ राम्रो वासना खोज्छ, जिब्रोले मिठो रस खोज्छ। त्यो रसको चाहना गर्दाखेरि त्यसमा चाहिँ मन त्यो विषयको चिन्तन गर्दाखेरि यस्तो यस्तो घर भए कस्तो हुन्थ्यो, श्रीमती भए कस्तो हुन्थ्यो, यस्तो सङ्गीत सुन्नु भए कस्तो हुन्थ्यो भन्ने मनमा जुन विचार उठ्छ, त्यसपछि त्यसबारेमा त्यसले चिन्तन गर्न थाल्छ। यसो गरेर यसो उही त्यही चित्रको कल्पना गर्न थाल्छ। त्यो काल्पनिक चित्र त्यो मान्छे त्यसमा एकदम मन टाँसिन्छ। त्यो नदेख्दासम्म उसलाई छटपटी हुन्छ। सङ्गस्तेषु प्रजायते, सङ्गात सञ्जायते काम, त्यसबाट चाहिँ छटपटी त्यसको बढ्दै जान्छ र कामना उत्पन्न हुन्छ। सङ्गात त्यो सङ्ग पहिला रुचि बढ्छ, रुचि बढेपछि त्यसमा टाँसिन्छ, टाँसिएपछि सङ्गस्तेषु प्रजायते, त्यसपछाडि कामना भएपछि के हुन्छ, कामात् भवति सम्मोह, कामात् काम सङ्ग, त्यसपछि सङ्ग काम, कामना पुरा भयो भने क्रोध जन्मिन्छ। हामीले जुन कुरा चाहिँ प्राप्त गर्न भने खोजी गऱ्यौँ, कोसिस गऱ्यौँ, त्यो चाहिँ कोसिस गर्दाखेरि त्यो पुरा भएन, पुरा भयो भने लोभ बढ्छ, पुरा भएन भने क्रोध बढ्छ। त्यो क्रोध पुरा नहुनुमा विशेष गरेर कुनै न कुनै घटना हुन्छन्, कुनै व्यक्ति पनि निमित्त पनि आउन सक्छ। देवताकै पूजा गरेको छ, भावना गरेको छ भने पनि सकाम कर्म गरेको छ, सकाम गर्दाखेरि उसले चाहिँ कति गरे पूजा गर्यो, पूजा गर्दा त्यसको पुरा भएन, प्रारब्ध अनुकूल नभएर पुरा भएन भने फलानाले त शालिग्राम लगेर खोला लगेर मिल्कायो अरे भन्ने कथाको प्रसङ्ग मैले सुनेको थिएँ। अब त्यो क्रोध उत्पन्न भयो।
उसको प्रारब्धको अनुकूल नभएर उसले त्यो कामना पुरा भएन, विवेक भएन कि मैले सेवा पूजा गर्दाखेरि मलाई यति सुख होस् भनेर पूजा गर्दाखेरि पनि काम लागेन भनेर उसले लगेर मूर्ति शालिग्राम लगेर खोला हाल्यो भन्ने हामीले कथा सुन्थ्यौँ, केटाकेटीमा बालक अवस्थामा सुनेको हो। त्यो हुन पनि सक्छ, कोही झोकीले मूर्खले देवतालाई गाली गर्ने के यस्तो गर्छ, क्रोध विजायते, त्यसबाट क्रोध उत्पन्न हुन्छ, त्यसबाट चाहिँ उसैको नाश हुन्छ। शालिग्रामलाई के हो त, भगवान्लाई त जगत नै भगवान्को रूप हो, त्यसैले भगवान्लाई दुःख हुने त होइन, दुःख हुने त त्यसबाट भगवान्को अस्तित्व मानेर, ईश्वरको अस्तित्व मानेर ईश्वरलाई फाइदा हुने होइन, फाइदा हुने हामीलाई नै हो। यस बारेमा योभन्दा पहिलेको भिडियो पनि बनाएको भनेको छु, बताएको छु मैले। नैवात्मनः प्रभुरयं निजलाभ पूर्णो मानं जनाद विदुषः करुणो वृणीते यद्यज्जनो भगवते विदधीत मानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। जस्तै हामीले सिसा दही ऐना जुन राख्छौँ, त्यो ऐनाको जतन गर्नु, सेवा सुरक्षासित राख्नु भनेको त्यसको पूजा एउटा भाव हामीले बुझ्न सक्छौँ। त्यो सम्मानपूर्वक त्यसको संरक्षण गर्छौँ, सुरक्षा गर्छौँ, त्यसबाट त्यो ऐनालाई फाइदा हुने होइन, फाइदा हामीलाई हुने हो है। अब त्यस कारण त त्यस्तै भगवान्को सेवा पूजा गरेर भगवान्लाई केही चाहिएको छ, लक्ष्मीपतिलाई के चाहिएको छ र? उहाँको सेवाबाट फाइदा हामीलाई के हुन्छ भने उहाँको सेवा गर्दाखेरि शास्त्रहरू, प्रवचन, सत्सङ्ग, कथा हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि प्राणीलाई दुःख दिनु भनेको भगवान्कै अपमान हो भनेर कपिलजीले भनेका शिक्षाहरूको झलक आउन थाल्छ अनि मान्छे सुध्रिन्छ। अर्थात् हामीले ऐना हेरेर ऐनाबाट मुख, जिउ र मुखमा कस्तो छाप दाग लागेको छ त्यो हटाउन सक्छौँ। त्यसै गरी भगवान्का कथाबाट म कति बिग्रिएँ, कति सही बाटोमा छु, कति गलत बाटोमा छु भन्ने कुरा त्यो कथाभित्र आफूले मूल्याङ्कन गर्न थाल्छ। अनि त्यसपछि उसको चाहिँ गलत म बाटोमा रहेछु भनेपछि उसले आफूलाई सुधार्न सक्छ। त्यसबाट फाइदा हुने व्यक्तिलाई नै हो। भगवान्लाई के चाहिएको छ र भगवान् त परिपूर्ण काम। सूर्यलाई हामीले बत्ती त अर्घ बत्ती दिन्छौँ, त्यो सूर्यलाई हामीले दिएर सूर्यलाई पुग्ने, नत्र सूर्य भोकै मरे त होइन नि, हामीलाई नै त्यसबाट फाइदा हुने हो। त्यस कारण त यो भावनाले भगवान्को सेवा पूजा गऱ्यौँ भने हामीलाई पनि सन्तोष हुन्छ, त्यसपछि हाम्रो संस्कृतिको पनि रक्षा हुन्छ, हामीमा एक हौँ भन्ने हाम्रो एकात्मक भावना पनि आउँछ। रागद्वेष विमुक्तस्तु विषयान् इन्द्रियचरण आत्मवश्य विधेयात्मा प्रसादमधिगच्छति। रागद्वेष विमुक्तस्तु, जुन मान्छे राग र द्वेषबाट मुक्त भएको छ, विमुक्तस्तु रागद्वेषस्तु विमुक्तै इन्द्रियै चरण, जसका इन्द्रिय राग र द्वेषबाट मुक्त भएका छन्, जसको इन्द्रियहरूमा कुनै राग र द्वेष छैन, कुनै प्रति हुरुक्क हुने स्वभाव भएको छैनन्, कुनै आँखा कान नाक कुनै प्रति चाहिँ कसैको आवाजै सुन्न हुरुक्क भएका छन्, तडपेका छन् भन्ने कुरा होइन। ए जस्तो भए पनि ठिकै छ भने कानले पनि राम्रो नराम्रो शब्दमा पनि उसलाई कुनै मतलब छैन। यो भगवान्कै सृष्टि हो, कौवाको पनि आवाज हो, कोकिलको पनि आवाज हो। कौवाको आवाज भनेर त्यसलाई गाली गर्ने, धिक्कार्ने, लखेट्ने अनि कोकिलको पूजा गर्ने यस्तो कुरा त गरिँदैन। स्वाभाविक रूपमा हामीले सुन्छौँ मिठोलाई मिठोलाई, तर चाहिँ जसको इन्द्रियले चाहिँ तिनलाई चाहिँ राग र द्वेष नगरिकन कोइली बोलेको छ नि सुनेको छ ठिकै छ, कौवा पनि बोलेको छ नि तैँले यस्तो रुखो बोल्ने भने कसैले लखेट्दै पनि जाँदैन। राग र द्वेषबाट मुक्त भएका इन्द्रियहरू जब राग र द्वेषबाट विमुक्त हुन्छन्, छुटकारा पाउँछन्, त्यस पछाडि आत्मवश्य, जसको आत्मा वशमा हुन्छ, आफ्नो मन जसको वशमा हुन्छ, यहाँ आत्मा भनेपछि मन बुझ्नुपर्छ। आत्मा शब्दले मन, शरीर र आत्मा, शरीर र मन यस्तो तिनवटा अर्थ दिन्छ ठाउँ ठाउँको प्रसङ्ग अनुसार। आत्मवश्य विधेयात्मा प्रसादमधिगच्छति, त्यसपछि त्यो आत्मा उसको जुन हो भित्री मन चाहिँ प्रसन्न हुन्छ। जसको इन्द्रिय विषयान इन्द्रिय चरण, विषयान इन्द्रिय चरण, राग र दोषबाट मुक्त भएका इन्द्रियबाट चरण गतिशील भएको छ भने जसका इन्द्रियले कुनैलाई उसलाई चाहिँ त्यो सुख दुःखबाट चाहिँ आकर्षण विकर्षण छैन, त्यसरी चलेको छ भने प्रसादमधिगच्छति, त्यो एकदम शान्त सन्तुष्ट हुन्छ, खुसी रहन्छ, उसलाई कुनै प्रकारको फिक्री हुँदैन। हामीलाई दुःख र पीडा हर्ष शोक भएको किन? त्यो चिज पाए मेरो पाएदेखि खुसी हुने, नपाए दुखी हुने भएर त हो। त्यो सुख र दुःख भन्ने कुरा त यो चिज सत्य हो र नित्य हो भन्ने भावनाले नै त्यो भएको हो, त्यसलाई नै सर्वस्व ठानेर नै त हो। अब कसैले नक्कली नोट अहिले भर्खर हिजै भर्खर भरे उसमा चाहिँ बुटवलमै नोटका कारखाना भेटियो भने चाहिँ बनाउने चाहिँ मसिन भेटियो भने छ, त्यो साट्ने मान्छेले नि साटे, नजानेकाले साटे, उसले लोभले त गरे त्यस्तो अपराध। त्यस कारण त त्यो पैसामा राग भयो, लोभ भयो, त्यसले गर्दा त्यो गलत काम गरे। यस्तो काम गर्नु अधर्म हो, पाप हो, नरकमा जाने बाटो हो, यो गर्न हुँदैन भने चेतना भित्री मनले मानिदिएको भएदेखि त तिनले जतिसुकै गर भने त गर्ने थिएन नि।
त्यस कारण जब इन्द्रिय बिग्रिन्छ अनि त्यसपछिबाट मान्छेले त्यो सन्तोष भन्ने चिज गुमाउँछ। रागद्वेष विमुक्तत्व विषय इन्द्रियचन आत्मवश्य विधेयात्मा प्रसाद मच्छेद। जसको आत्मा वशमा छ, मन जसको वशमा छ त्यो प्रसन्न हुन्छ। म या एउटा कुरा बुझ्न पर्ने के जरुरी छ भने मन जस्तै यो मेरो घर हो, म अलग हुँ, घर अलग हो, यो मेरी श्रीमती हुन्, यो मेरो छोरा हो, यो मेरो छोरी हो, जसले मेरो मेरो, यो मेरो हात हो, यो मेरो गोडा हो, मेरो नाक हो, शरीरका सबै अङ्गलाई मेरो मेरो भनेको छ। त्यो मेरो मेरो भन्नेवाला जस्तै म र मेरो घर अर्कै हो, जस्तै म र मेरो परिवार, मेरो छोरा श्रीमती अलग हुने, आफूभन्दा त फरक हुन् नि। मेरो भनेपछि आफ्नो प्रभुत्व आफूको कारणबाट जन्मेको नि, आफूले बनाएको भन्ने अभिमान भएको हो नि मेरो मेरो भनेको। तर वास्तवमा त्यो मेरो मेरोको त्यो ती वस्तु ठुला हुन् कि वस्तुले त्यो मान्छेलाई जन्माएको कि मान्छेले तिनलाई चाहिँ उत्पादन गरेको हो त? ती विषयहरूका सामग्रीहरूलाई जुटाएको कसले हो? त्यो मानिसले हो। त्यो मानिस मालिक हो, विषय नोकर हुन्। वास्तवमा मन हाम्रो नोकर हो, आत्मा त मालिक हो। तर त्यो मनले चाहिँ आत्मालाई चाहिँ के गरेर झन् डोर्याएर गएर उसैमा फसेर नोकरको नोकर भएको छ। गाँठी कुरा यति नै छ। मालिक त मालिक पो हुन सिक्नु पर्यो। आत्मा चाहिँ सबै मेरा हुन् भनेर सबैलाई समान व्यवहार गरेको भए त राम्रो हुन्थ्यो। नोकरको नोकर भएको छ, जुनलाई वास्तवमा उसले नोकर बनाउनु पर्थ्यो, इन्द्रियले आफ्नो कब्जामा लिएर ठिक ठिक काम गर्न सक्नु पर्थ्यो। इन्द्रियको नोकर भएको हुनाले मान्छेले दुःख पाएको छ। जस्तै कसैले नोकर राखेको छ, कसैले कजाएको छ। अब जस्तै अपराधीहरूले चाहिँ गर्दा कसैको नोकरी गर्न भनेर गएर बसे, त्यसपछि उसका कमजोरीहरू रेकर्ड गरे, के अरे फसाए, पुलिसलाई गरे, त्यसलाई चाहिँ ब्ल्याकमेल गर्न थाले। अब नोकर नै मालिक भयो। कोही अपराधीको चाहिँ भने नोकर नै मालिक हो, नोकर नै मालिक भएपछि उसबाट डराउनु पर्यो। यस्तै जस्तो यो जालझेल गर्नेवालाको हुन्छ नि, त्यस्तो कथाहरू उपन्यासहरूमा हामी सुन्छौँ। त्यस कारणले गर्दा नोकरबाट ऊ डराउनु पर्यो। हो त्यसै गरी हामी इन्द्रियका नोकर भएकोले हामी इन्द्रियबाट हामी डराउनु पर्यो। वास्तवमा आफू मालिक हो भने चेतना भएदेखि त इन्द्रियको नोकर त भइन्थेन। त्यस कारण त यो हो, जसको आत्मा मालिक छ, विषयहरू चाहिँ गौण छन्। त्यो विषय भनेको सपनाको भोग हुन्, अनिवार्य आवश्यकताको मात्रै भोग गर्ने हो भनेर अरू चिजमा पटक्क इच्छा राग र द्वेष भएन भने त्यो उसको नोकर बन्दैन। जब हुरुक्क भयो भने धुरुक्क रुनुपर्छ। यो कुरा ज्ञानको कुरा चाहिँ वास्तवमा यिनी कुरा शिक्षा गीताबाट, भागवतबाट, कथाबाट लिने शिक्षा यिनै हुन्। यो शिक्षा नलिएर भगवानको भक्ति गरेर भनेर पूजा गरेर कथा लगाएर नाचेर रमाइलो गरेर एउटा यज्ञको 40 लाख 50 लाख रुपियाँसम्म लिन्छन् भन्ने सुनिन्छ। यो त साह्रै ठुलो ठगीको धन्दा भयो। त्यो यज्ञबाट आर्जन भएको पैसाबाट गुजारा चलाउन हुन्छ, शास्त्रले भन्छ जीविका चलाऊ, जीविका चलाउनलाई पाप लाग्दैन। तर त्यसबाट त्यो धन कमाएर विलासी जीवन बिताएर अपराधको चाहिँ मतलब त्यो सब जुन उद्देश्यले दान लिएको छ त्यो उद्देश्यमा काम नगरेर 40-50 लाख रुपियाँसम्म 100 लाख करोड जति कति लिनु, यो बढ्दै कति जाने हो, यो गरेको त्यो त अधर्म हो नि, धर्मको नाममा यो अधर्म हो। त्यस कारणले गर्दा जो धार्मिक छ नि उसले चाहिँ धर्मबाट आएको पैसालाई गुरुकुल खोल्ने, अस्पताल बनाउने, आयुर्वेदको अस्पताल, शिक्षालय इत्यादि चेतना दिने यस्तै ज्ञानका केन्द्रहरू खोलेर, ध्यानका केन्द्रहरू खोलेर त्यसमा लगाइदियो र त्यसमा आफू योजनाकार कर्ता, सङ्कल्पकर्ता भनेर उसको नाम लेखे त हुन्छ नि। जस्तै यहाँ डाक्टर रामानन्द गिरीजीले एउटा मतलब संस्कृत एउटा चाहिँ गुरुकुल खोल्नु भएको छ, जस अहिले रमणानन्द स्वामीजी हुनुहुन्छ देवघाटमा। त्यो साँच्चै संस्कृत विश्वविद्यालयको चाहिँ एउटा नमुना नै बनेको छ। त्यस्तो अरू दुईवटा पनि त्यस्तै छन्, दुइटै त संस्कृतमा नेपालका तिनवटा गुरुकुल वास्तवमा संस्कृत विश्वविद्यालयका मेरुदण्ड ठहरिएका छन्। तिनवटा जोगीले त्यत्रो काम गर्न सक्दरहेछन्, कसरी सके त? त्यागको भावनाले नै सके नि। त्यागको भावना नभएर उनले पनि घर परिवार सम्पत्ति र तेरो र मेरो भनेको भए त सम्भव थिएन। त्यस कारण उहाँले जे जति पनि गर्नुभएको छ आफ्नो समाजको लागि, कल्याणको लागि, आफ्नो जीवन सादा जीवन, उच्च विचार, सन्यासीहरू उहाँले विलासी जीवन, रामानन्द गिरीजीको त मैले देखेको थिएँ जीवनमा पनि सादा थियो, त्यस्तो विलासी साधनहरू खोज्नुहुन्न थियो। त्यस कारण त जब मान्छेले विलासी साधनको प्रयोग गर्न थाल्छ, विलासीको सङ्गत गर्छ, त्यो भ्रष्ट बन्छ बन्छ। भाङको गाँजा भाङ खायो भने साधुले खाए पनि लाग्छ, अर्काले खाए पनि लाग्छ। अनि त्यस्ता विलासी चिज जीवनशैली अपनाउने मान्छे जतिसुकै धर्मको व्याख्या गरोस् त्यो कालनेमी नै हो। यसै प्रष्ट चाहिँ भन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो, चिनाउन सक्नु पर्यो। यो चाहिँ गाँठी कुरा हो। त्यो त्यस्ताको चाहिँ हामीले धर्मका क्षेत्रकाले नै यो गलत बाटो भएको काम भइरहेको छ भनेर हामीले भन्न सकेनौँ भने हाम्रो अनर्थ हुन सक्छ।
यो हो कुरा। वास्तवमा आलोचना गर्दाखेरि अर्काको ईर्ष्याले डाहाले होइन, उहाँले गरेका त्याग तपस्या, उहाँ जीवन, अब रामानन्द गिरीजी जानुभयो, परमधाम गइसक्नुभयो, तर उहाँको आदर्श हाम्रो हृदयमा बसेको छ। उहाँका शिष्य हुनुहुन्छ, उहाँले पनि अहिले बहुत राम्रोसँग निष्ठा साथ त्यो गरिरहनु भएको छ। अनि उहाँले हामीलाई त 5 पैसा पनि दिनुभएको छैन नि, तर उहाँको त्यो आदर्श त्याग देख्दा हामी साह्रै प्रभावित हुन्छ। त्यो हो नि सेवा भनेको त। त्यसरी सेवा गर्छ भने धर्मको क्षेत्रमा सबैले सम्मान गर्छन्। सेवाबाट नै वास्तवमा भित्री जनजनको सेवा गर्ने, भित्री भावनाबाट सेवा गर्यो भने त्यसले राम्रो गर्छ, उसको जीवन शैली नै विलासी हुँदैन। जब पैसामा रमाउन थाल्यो भने त्यो जतिसुकै टीका लगाओस्, 5वटा माला लगाओस्, मालै माला शरीरभरि तिलक पोतरोस्, त्यसबाट कुनै काम छैन। झन् त्यो झन् खतरा हो, त्यो कालनेमी नै हो। यो कुरा भन्ने अरूले भन्दाखेरि धर्मको विरोध गर्यो भन्ने हुन्छ। यस्ता गलत कुराको विरोध चाहिँ धार्मिक क्षेत्रले नै समयमा गरेन भने सम्पूर्ण धर्म क्षेत्र नाश भएर जान्छ, धर्म नै नाश भएर जान्छ। अनि धर्मो रक्षति रक्षितः, धर्म एव हतो हन्ति, धर्मो रक्षति रक्षितः, तस्मात् धर्मो न हन्तव्यो मानो धर्म हतो वदित। धर्मको रक्षा गर्यो भने त्यो धर्मले हाम्रो रक्षा गर्छ। धर्मलाई हामीले मिल्काइदियौँ भने त्यो धर्म छोडेपछि, अर्थात् कथावाचकले नैतिकता छोडेर बेइमानी गर्न थालेर विलासी जीवन पाउन थाल्यो भने त्यसले गर्दा त्यो पनि मर्छ, दुनियाँमा त्यो बदनाम हुन्छ, कुख्यात हुन्छ। त्यो मात्रै कुख्यात हुँदैन, त्यो पेसा नै, त्यो धर्म, त्यो बाटो नै बर्बाद भएर जान्छ। त्यस कारणले गर्दाखेरि आज माननीय भन्दा ताननीय भन्ने अर्थ बुझिन थालिसकेको छ। अब सुधार भयो भने अर्कै कुरा हो। त्यस कारणले गर्दाखेरि शब्द पनि कलङ्कित हुन्छ त्यो पेसाबाट, त्यो गलत पण्डित भन्दाखेरि खण्डित हुन्छ, कथावाचक भनेको नयाँ ठग भन्ने अर्थ आइसक्न थालेको छ। यो साह्रै ठुलो दुर्भाग्यको कुरा। यतापट्टि यी गीताका सन्देशहरूबाट सबैमा यो शिक्षा फैलियोस्, यो फैलाउनु निस्वार्थ सेवा गर्ने यो उद्देश्य हो। समाजले जतिले सुन्नुहुन्छ धार्मिक गुरुहरूको साथ लिएर यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। गल्ती बाटो लिने मान्छेको सम्बन्धित क्षेत्रकाले नै विरोध गर्नुपर्छ। अर्को क्षेत्रकाले नास्तिकले विरोध गर्यो भने उसले यो धर्म सिद्ध्याउनको लागि नै गर्छ। त्यस कारण उसले विरोध गर्नभन्दा पहिले आफ्नै क्षेत्रबाट गलत प्रवृत्तिको विरोध गरियो भने अर्काले विरोध गर्नै पाउँदैन, अनि सही सुधार हुन्छ। अनि अध्यात्म क्षेत्रको मान्छेले अध्यात्म क्षेत्रका विकृतिको उन्मूलन गरेन भने, राजनीतिक क्षेत्रको विकृतिलाई राजनीतिक क्षेत्रकै व्यक्तिले उन्मूलन गरेन भने, अर्थात् जुन क्षेत्रको विकृति हो, जुन क्षेत्रमा विकृति मौलाउँदै गएको छ त्यो विकृतिलाई त्यही क्षेत्रकाले हटाएन भने त्यो पेसा, त्यो वर्ग, त्यो क्षेत्र सम्पूर्ण रूपमा कलङ्कित भएर जान्छ। यो त सत्य हो नि। त्यस कारण यो शिक्षा यहाँ यिनी श्लोकले दिन खोजेको हो। प्रसाद मध्य प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। यहाँ बुझ्नुपर्ने कुरा छ, जब मन प्रसन्न हुन्छ, प्रसन्न चेतस यासु बुद्धि परिवतिष्ठते। जब चित्त प्रसन्न हुन्छ, बुद्धि स्थिर हुन्छ, स्थितप्रज्ञ हुन्छ। जब चित्त प्रसन्न भयो, मन खुला भयो भने, जब मनमा कुनै विकार रहेन भने, जस्तै ऐना, सफा ऐनामा चित्र आकारहरू छर्लङ्ग देखिन्छ, त्यो ऐना धमिलो भयो भने त त्यहाँ अनुहार देखिँदैन। जुन सज्जन छ, साँचो सज्जन छ, उसले अर्काको दुःख दर्द तुरन्त अनुभूति गर्छ र अर्काले पनि अर्को उहाँको सज्जनको चाहिँ शालीनता देख्छ र उसले पनि प्रेरणा लिन्छ, त्यो आदर्श बन्छ। आदर्श जीवन भनेको ऐनाको जस्तो छर्लङ्ग जस्ताको तस्तो देखाउने जीवन नै आदर्श जीवन हो। सबैले जीवन आदर्शमय हुनुपर्छ त भन्छन्। आदर्श भनेको ऐना हो, दर्पण हो। जसले दर्पण जसमा जस्तो प्रतिबिम्ब बिम्ब छ त्यस्तै प्रतिबिम्ब देखिन्छ, फरक किसिमको त देखिँदैन। हो, त्यस्तै जसको भित्र मनमा जे छ बाहिरी व्यवहारमा त्यही नै देखिनुपर्छ। राम्रो मान्छे बनेर नक्कली भित्र व्यवहार गर्छन्, त्यो सबैभन्दा ठुलो पातकी हो। कालनेमीले हनुमानलाई रोक्न खोजेको हो, पाण्डवहरूले कृष्णलाई चाहिँ सिद्ध्याउन खोजेको हो, त्यस कारण पुतनाले कृष्णलाई मार्नै खोजेकी हो। तिनीहरूलाई कसैले पनि राम्रो मान्न सक्दैन। त्यसै धर्मको क्षेत्रमा पसेर अधर्म फैलाउने हरेक पापी हो। त्यसको विरोध चाहिँ धर्मको क्षेत्रबाट जोरदार रूपमा र शास्त्रीय बहसबाट आउनुहोस् भनेर खुला चुनौती दिएर बहसको लागि आमन्त्रण गर्नुपर्छ। विद्वानहरू यसमा सङ्गठित रूपमै लाग्नुपर्छ। होइन भने यो व्यापारले हाम्रो चाहिँ यो धर्मलाई नै सिद्ध्याउने साह्रै ठुलो खतरा बढेको छ। हरेक क्षेत्रकोले यो चाहिँ गीताबाट यो शिक्षा लिन सक्यो भने बल्ल धर्मको रक्षा हुन्छ। धर्म भनेको वास्तवमा मानवता हो, नैतिकता हो। मैले मानव धर्म विवेचना भन्ने पहिलो भिडियोमा नै व्युत्पत्तिसहित यसको व्याख्या गरेको छु। नास्ति बुद्धिरयुक्तस्य न च अयुक्तस्य भावना। अयुक्त जो असावधान छ, जसले चाहिँ युक्त भनेको स्थितप्रज्ञ हो। नास्ति बुद्धिरयुक्तस्य जो स्थितप्रज्ञ छैन, जसको मन नियन्त्रणमा छैन, सुख दुःखलाई समान ठान्दैन, प्रारब्धको वशमा गरेर चाहिँ गर्छ, कति पनि लोभ लालच गर्दैन, सुख र दुःखमा समान छ, त्यो स्थितप्रज्ञ युक्त भनेको त्यसैलाई भनेको नास्ति बुद्धिरयुक्तस्य, उसको बुद्धि छैन, रहँदैन। त्यो बुद्धि त छ, बुद्धिको न कुबुद्धि हुन्छ। त्यसले त्यो बुद्धिले कसैको पनि भलाइ गर्दैन। परिणाममा सुरुमा त उसलाई भलाइ गरे जस्तो लाग्छ, धन सम्पत्ति पाउँछ, घुस खान्छ, राम्रै पाउँछ, बेसरी कमाएको ठान्छ। जब लोक र समाजबाट घृणित भएर जान्छ त्यस पछाडि उसलाई पनि पछि त पक्कै पछुतो लाग्छ। जहिले अहिले यहाँका नेता विस्थापित विदेशमा भागेका छन्, उनलाई आज त पक्कै पनि पछुतो भएको छ। त्यस कारणले गर्दा त्यस्तै जुन अध्यात्मको पथमा लाएर ठगीबाट पैसा कमाएका छन्, पछि त उनलाई पनि जब सरकारले खोज्छ, समाजले घृणा गर्छ, त्यसपछि पक्कै पछुतो लाग्छ। त्यो अवस्था किन आउन दिने? त्यो आउँदाखेरि हाम्रो सबैको वंशको धर्मकै नाश हुन्छ, राष्ट्रकै अस्तित्व खतरामा पर्छ, पहिचान नै मेटिन्छ। त्यस कारण त सबैले यथासमय यसको चाहिँ यो बुझ्नुपर्छ। नास्ति बुद्धि रयुक्त, युक्त भनेको स्थितप्रज्ञ भएन, यस्तो ज्ञानी भएन, निरोग क्षमा आत्मवान भएन भने कुनै प्रकारको जे छ आफ्नो कर्तव्य गर्ने, बस दुःख पर्यो भने पनि मेरो प्रायश्चित्त भयो, मेरो पूर्वजन्मका पापहरू काटिँदैछ भनेर सहने, त्यसको लुकेर जेल परेर निस्किने होइन। नास्ति बुद्धि रयुक्त छ, नचा युक्त से भावना अयुक्त छ, अर्थात् स्थितप्रज्ञ भएको छैन भने, मन नियन्त्रित छैन भने भावना, त्यसको पवित्र भावना पनि कहिल्यै आउन सक्दैन। समाज सेवाको भावना आउँदैन मुखले भनेर कहिले पनि, जबसम्म युक्त हुँदैन अर्थात् स्थितप्रज्ञ हुँदैन, सर्वत्र सम सुख दुःखमा समान भाव हुँदैन, ईश्वर दैव जगत नै ईश्वरको सृष्टि हो भन्ने विश्वास हुँदैन, तबसम्म त्यो असल भावना कहिले पनि आउन सक्दैन। नचा भाव त शान्ति, त्यो भावना, त्यो असल भावना जबसम्म हृदयमा आउँदैन त्यसलाई शान्ति कहिल्यै पनि प्राप्त हुँदैन। जतिसुकै धन सम्पत्ति कमाओस्, जतिसुकै मान दर्जा प्राप्त गरोस्, नेपालको राष्ट्रपति प्रधानमन्त्री भयो भने विदेश विश्वकै बन्न पाए हुँदो भन्ने चाहना हुन्छ, ट्रम्पलाई पनि पुगेन, पुग्दै पुग्दैन। यो त तृष्णाको जाल हो, त्यो कहिले पनि मेटिँदैन। त्यसैले नचायुक्तमा नचा भाव त शान्ति, यो भावना पवित्र भावना रहेन उसलाई शान्ति कहिल्यै पनि हुन्न। अशान्तस्य कुत सुखम, शान्त जो शान्त छैन त्यसलाई सुख भनेको त एकादशीको कथा हुन्छ। शान्ति भएर मनमा शान्ति भए मात्रै सुख हुने हो। हामीलाई निद पनि कहिले लाग्छ? जब मनमा शान्ति हुन्छ, विचार शून्य हुन्छ, अनि बल्ल मस्त निद लाग्छ, गाढा निद लाग्छ, हल्का निद लाग्छ। स्वप्न अवस्थामा पनि शान्ति पुरा मन हुँदैन, के के सोचेको हुन्छ, सुख दुःखका त्यहाँ पनि अनुभूति हुन्छ। जब सुसुप्तिमा पुग्छ अनि बल्ल आनन्द हुन्छ, सुख दुःख केही थाहा हुँदैन, मस्त निद आउँछ, जाग्दाखेरि शरीर हलुङ्ग हुन्छ। त्यस्तै जसको मन भित्र एकदम पवित्र छ, ऐना जस्तो छ, त्यसले चाहिँ कुनै कुराको फिक्री गर्दैन। त्यस कारण गर्दा सोक्न सुर्ता भोग्न भकारी मस्त निदाउँछ, मजासित खान्छ, प्रभुका गुण गाउँछ, आफ्नो कर्तव्य गर्छ। त्यसलाई कुनै प्रकारको दुःख पनि पर्दैन। दुःख पर्यो भने पनि उसले दुःखको अनुभूति गर्दैन। मैले भने एउटा प्रसव वेदनालाई चाहिँ महिलाले, सन्तान नभएका महिलाले रोज्छन्। यो सुख र दुःख भन्ने कुरा त यस्तै हो। अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। जुन कुरा आफूलाई प्यारो लाग्छ त्यो सुख, नत्र गर्भाधान नभएर चाहिँ महिलालाई चाहिँ झन् छटपटी हुन्छ। किन? त्यस कारण त सुख र दुःख भनेको त अनुभूतिको विषय हो। हामीले चाहिँ त्यो दुःख मान्न छोड्दै यो प्रारब्धको भोग गर्दैछु, मैले चाहिँ पूर्वजन्मको पाप काटिँदैछ भनी सम्झ्यो भने त्यो दुःख भोग्दा पनि उसलाई सुखको अनुभूति हुन्छ। कसरी सुख अनुभूति हुन्छ? मेरा यति कष्ट सकिए, अब यति मात्रै वर्ष बाँकी छ जेलमा बस्ने भन्छ, अनि पर्खेपछि उसको चरित्र राम्रो सुधार भएर समाजको हित गर्छ। जो बदमास छ त्यहीँबाट जेल छोडेर घुस खुवाएर निस्किन थाल्छ, अनि फेरि दण्डमा पर्छ, समाजबाट घृणित हुन्छ। नचाव शान्ति अशान्तस्य कुतः सुखम। शान्ति नभएसम्म, जसको मनमा शान्ति हुँदैन, शान्त जबसम्म हुँदैन उसले सुख त कहिले पनि हुँदैन। जतिसुकै सम्पत्ति प्राकृतिक भौतिक वस्तुबाट सुख र शान्ति कहिले पनि हुँदैन। सुख भनेको सुखको अनुभूति गर्ने मनले हो। मन चाहिँ वास्तवमा मन जब मन पनि सुसुप्तिमा पुग्छ, मस्तसित निदाउँछ, अनि शरीर पनि चङ्गा हुन्छ। साँचो सुख भनेको त्यो हो। नत्र चाहिँ यो भौतिक सुखलाई सुख सम्झनु भनेको विषलाई अमृत सम्झनु हो। अब विष खायो रक्सी खान्छन्, बडा आनन्द मान्छन्, तर वास्तवमा पहिला मान्छेले रक्सी खान्छ, पछि रक्सीले मान्छेलाई खान्छ। जसले भौतिक सुखलाई सुख सम्झन्छ त्यो वास्तवमा बिखै हो, त्यसबाट दुःखै पर्छ, त्यो बर्बादै भएको हामीले देखिरहेकै छौँ नि त। त्यस कारण यो सिद्धान्तलाई बुझेर तृष्णाको जालोलाई जति सक्यो घटाउने, दिन प्रतिदिन यी कथाहरू सुनेर आफ्नो तृष्णालाई घटाउन सकियो भने गीता सुनेको साँचो फल प्राप्त हुन्छ। मान्छे त्यागी हुन्छ, निर्वैर हुन्छ। कसैले गाली गर्यो भने पनि बिचरा यसको बुद्धि पुगेन र मलाई गाली गर्यो, ठिकै छ, भोलि सुध्रेला भन्छ। अथवा चाहिँ गाली नै गर्यो भने पनि लिन चाहेन भने त्यसले भनिरोस्, त्यसको गाली मैले लिन्न त नि भनेर लिइदिएन भने त्यसलाई गाली नै लाग्दैन। अर्को भाषामा कसैले गाली गर्यो भने हामीले कति पनि दुःख मान्दैनौँ। त्यस कारण हामीले लिइदिएर नै त्यो दुःख भएको। त्यस्तो त्याग, त्यस्तो क्षमा आउँदै गयो भने बल्ल त्यो मान्छे शान्त सुखी हुन्छ। त्यही भएर हाम्रो धर्मको परिभाषा दिँदै भनेको छ, धृति क्षमा, क्षमा आउँछ, धैर्य हुन्छ, दम इन्द्रियलाई जित्न सक्छ, इन्द्रियलाई जितेन भने इन्द्रियको नोकर भयो भने कहिल्यै पनि धर्म हुँदैन। धर्मको लक्षण छ नि त त्यहीँ, धर्मको लक्षणमै यिनी भनिएका छन्। टीका टालो पूजा गर्नुलाई धर्मको लक्षण भनेको छ। यिनी सहायक साधन हुन्। यसबाट सत्सङ्गबाट त्यता जाने बाटो खनिएको, बाटो त खन्यो तर चाहिँ अब बाटा हिँड्ने ढङ्गै छैन, गाडी चाहिँ बिग्रेको गाडी लिएर गयो, दुर्घटना गऱ्यो भने बाटोलाई के दोष दिने हो? त्यस्तै धर्म क्षेत्रलाई दोष दिने कुरा भएन। बाटो त राम्रो बनेको छ, चालक चाहिँ रक्सी खाएर बौलाएर हिँडेको छ, जता मन लाग्यो उतै मान्छेलाई खिच्दै हिँडेको छ भने त्यो बाटोको दोष त होइन नि। त्यस्तै जस्तो यो शास्त्रको दोष होइन। त्यो तिनी पूजाबाट पनि सही शिक्षा लियो भने उसलाई फाइदा हुन्छ, त्यसबाट ठगीको धन्दा लियो भने त्यो पनि तामसबाट त्यो बर्बाद हुन्छ। यो कुरा पूजा गर्दैमा हाम्रो वैकुण्ठको भिसा आउँछ भन्नु एकदमै मूर्खता हो, भगवानको अपमान हो। यो कुरा कपिल भगवानले नै भन्नुभएको छ। यसबारेमा कपिलको शिक्षामा राम्रैसँग आएको छ। किनकि भगवानको कुनै पनि प्राणीको द्रोह गर्नु भनेको भगवानकै द्रोह गर्नु हो, यो ठुलो अपमान हो, भगवान कहिल्यै खुसी हुन्न भनेकै छ। इन्द्रियाणि चरतम यन्मनो विधीयते तदस्यर्ति प्रज्ञा वायुर्नाभ विवाम्बसी। इन्द्रियाणि चरतम यन्मनो विधीयते, जब चञ्चल इन्द्रियहरू चलिरहेका छन्, कहिले कोही रूप आँखाले रूप हेर्न थालेछ, उतैपट्टि त्यही सुन्दर चाहिँ सुन्दर दृश्यहरू हेर्ने सुन्दरी नारीको पछाडि लागेर हिँडेको छ, कसरी यसलाई फसाउँ भनेर लागेको छ है, आँखाले सुन्दर रूपलाई खोज्दै गयो। अनि अरू चाहिँ नाकले राम्रो बास्ना सुन्यो त्यतैपट्टि गयो, खतरामा पुग्यो। यन्मनो विधि चरन्ता मनमनो विधीयते, त्यो मन त्यतैपट्टि उसको मन बढ्दै गयो भने त्यो के हुन्छ भने जुन जुन इन्द्रियले उसलाई तान्दै गएको छ त्यो वास्तवमा त्यो डुङ्गा हल्यो, त्यसको मन कहिले पनि स्थिर रहन सक्दैन। वायुर्नाभ विवाम्बसी, त्यस्तो इन्द्रियको अनुकूल छाडा भएर चल्न थाल्यो, इन्द्रियले जता लान्छन् त्यतै जान थाल्यो भने त्यसको डुङ्गा, जीवनको डुङ्गा समुद्रको अर्का ठुला नदीमा बेसरी ठुलो आँधी हुरी चलेर त्यस्तो ढलपल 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 हुन्छ, त्यस्तै कता कुन बेला डुब्छ भन्न सकिँदैन। त्यस कारण त यस्ता गलत बाटोमा लाग्न हुँदैन। त्यस्तो मन भयो भने हामी सबै विपत्तिका सागरमा पर्छौँ। तस्मात् यस महाभव निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। तस्मात् त्यस कारणले गर्दा हे धनञ्जय, भगवान्ले भन्छ जसको बुद्धि युक्त भएको अर्थात् समबुद्धि भयो, सुख दुःखमा लाभ र हानिमा सबैमा बराबर बुद्धि भयो। यो प्रारब्धको खेल हो। हामी जाडो भयो भनेर रुवावासी गरेर चिच्याउँदै कराउँदै हिँड्दैनौँ, जाडोको उपचारहरू उपचार गर्छौँ। गरिबले आगो ताप्ने व्यवस्था गर्छ, धनीले चाहिँ राम्रा कपडाको व्यवस्था गर्छ, अनि गरिब हो भने गरिबले चाहिँ छारी रुखको छारी खोज्छ, अनि गरम धनी मानिसले चाहिँ अब पङ्खा बिजुली हिटरहरूको फ्रिजहरू अनि कुलरहरूको व्यवस्था गर्छ। त्यस कारणले गर्दाखेरि अब यो आफ्नो व्यवस्था उसले गर्ने हो, तर वास्तवमा आवश्यकता त्यसमा भौतिक सुखमा हुरुक्क भयो भने त्यो बिजुलीका तिनीहरू सुखमा भर पऱ्यो भने त्यो बिग्रेर गयो भने त्यहीँ झन् उसलाई झन् ताप हुन्छ। त्यो भौतिक सुखबाट सन्तोष हुँदैन, एकछिनको मात्रै आनन्द हो, तर त्यसबाट झन् स्वास्थ्य बिग्रिन्छ। भित्र धेरै समय एसीमा बसेको मान्छे बाहिर निस्क्यो भने त झन् चाँडै रोगी हुन्छ भनेर आधुनिक डाक्टरहरूले पनि भन्छन्। धेरै सेवन गर्नै हुँदैन, त्यो विषै हुन्छ। तस्मादेश महाव निगृहीतानि सर्वश, जसका इन्द्रियहरू निगृहीता, जसका इन्द्रियहरू इन्द्रियाणि इन्द्रियार्थेभ्य, जसका इन्द्रियहरू इन्द्रियका विषयहरूबाट निवृत्त भएका छन्, निगृहित भएका छन्, नियन्त्रित भएका छन्, त्यसले तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको बुद्धि आफ्नो ठेगाना हुन्छ। जसको इन्द्रिय विषयतिर दगुरेका छैनन्, विषय जस्तै घोडा हो, मन भनेको घोडा हो, त्यो छाडा दगुर्न थाल्यो, त्यसलाई लगाम लगाउन सारथी हुन्छ, त्यसको मुख उसमा मुखमा लगाम हुन्छ, लगामले च्याट्ट तानेपछि त्यो घोडा आफ्नो चाहेको दिशातिर जान्छ। त्यस्तै मनलाई लगाम लगाउने बुद्धिले हो है, बुद्धि सारथी है, बुद्धिको सारथीले त्यसलाई मनलाई बुद्धिले सोच्नुपर्छ यो ठिक छ कि छैन भनेर चाहिँ बुद्धिले चाहिँ त्यसलाई नियन्त्रण गरेर त्यो घोडालाई आफ्नो त्यो मनलाई चाहिँ आफ्नो वशमा राख्यो भने बुद्धिको सारथी बनाएर बुद्धिको माध्यमबाट त्यो छाडा मनलाई चाहिँ नियन्त्रण गर्यो भने बुद्धि विपत्तिमा कहिल्यै पनि पर्दैन। जब मन बुद्धिलाई मनले जब जित्छ, बुद्धि न शुद्धि के चाहियो जे मन लाग्यो त्यही गर्न थाल्यो भने, मनका चाहिँ चाहेका गर्न थाल्यो भने त्यो विपत्तिमा पर्छ। जाँड खाने मान्छेले त्यो बुद्धिले जाँड नोक्सान गर्छ भनेको सुनेको त हुन्छ नि, तर मनले जित्छ, मनले जित्छ र गलत काम गर्छ, रक्सी खान्छ, रक्सी पछि रक्सीले खान्छ। यो घुस खाने मान्छेले पनि यो गलत हो भन्छ सुन्नु नजानेको त हुँदैन, सकेसम्म सेटिङ मिलाएको हुन्छ र खान्छ, अनि त्यसपछिबाट त्यो निर्धक्क भएर खान्छ, पछि त विपत्तिमा परिहाल्ने रहेछ। त्यस कारण त यो कुरा बुझ्नुपर्छ। जसले चाहिँ निगृत तस्य प्रज्ञा प्रतिष्ठिता, जसले मनलाई चाहिँ जित्यो त्यसको बुद्धि स्थिर भयो। या अब त्यस कारणले गर्दाखेरि अब चाहिँ एउटा भाग अलिकति थोरै छ, त्यो अर्को भाग चाहिँ अर्को उसमा भिडियोमा बनाउने छु। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।